तर यो इन्टरनेट त राख्नुभयो, अब के काम त? फेसबुक पनि चल्दैन अरे, सामाजिक सञ्जाल सबै बन्द गरे सरकारले।
सामाजिक सञ्जालहरू बन्द अरे भन्ने कति प्रायःको अलिअलि चलिराखेको छ, हुन कुनै दिनदेखि बन्द चाहिँ होला, तर टिकटकहरू बन्द भएको रहेन रहेछ र त्यही टिकटकहरू चलाउने एक रुपियाँ होइन एक पैसा पनि तलमाथि भयो भनेदेखि हामीले यो भेस्ट लगाएको इज्जतै हुँदैन।
हजुर।
14,677 रुपियाँ चाहिँ अहिले घाटा छ। यो चाहिँ तेस्रो सातासम्मको मात्रै,
14,677 घाटा अदृश्य अझै पनि
आजको जो आजको छैन।
आजको छैन, आजको छैन।
होइन, 14,077 रुपियाँ घाटा देखेको छ। आज के के भयो काम भन्दाखेरि बुकामा घर बनाउँदैछ हाम्रो आधी टोलीले अहिले सबै। अहिले यहाँ तपाईँ अब आउनु
हो, त्यो प्रसङ्ग मैले जोड्नु खोज्दै थिएँ। तपाईँहरूले श्रमदानबाटै टिकटक पार्क त बनाइरहनु नै भएको छ, अर्कोतर्फ पनि घर पनि बनाइराख्नु भएको छ, त्यो दुई ठाउँ श्रमदान हुँदैछ।
यहाँ थोरै हाम्रो अन्तर्वार्ता छ, हामी हिँडिहाल्यौँ ल।
अब के म तपाईँलाई जानकारी गराएँ भने यहाँ अहिले तपाईँ 4 बजी आउनुभएको छ। 4 बजी टोली हामी उता छ। अब अघि आएको भए त सम्पूर्ण टोली थियो। हामी 8 बजीदेखि यहाँ खाना खाएको, 1 बजेर 15 मिनटमा मात्रै खाना हामीले बाँडेको होइन। खाना बाँडेको काम गरेपछि यो चाहिँ हामीले चाहिँ र जति पनि सहयोगी मनदाताहरूको चाहिँ भिडियो हामीले केही समय पछाडि पारदर्शी हिसाबले टिकटकमा, युट्युबमा, फेसबुकमा हाल्नेछौँ भनेर जानकारी गराउन चाहन्छौँ।
हजुर
चौथो हप्ताको चाहिँ आज चौथो हप्ता हो, तेस्रो हुँदै आज चौथो हप्ता चाहिँ हो।
हजुर हजुर
दिनको कुरा गर्दा त अब लगभग लगभग एक महिनै भनौँ होइन, तर हामी प्रत्येक साताको एक दिन चाहिँ श्रमबार भनेर चाहिँ अब जुन नामाकरण भएको छ त्यही श्रमबारलाई टेकेर आज शनिबारको दिन आज दिन चाहिँ हामी एक महिना भयो।
हजुर हजुर। भनेपछि एक महिना भएछ। अहिलेसम्म के के प्रगति भयो त, के के गर्नुभयो?
ऐना पोखरी श्रम संस्कृति पार्कमा चाहिँ एउटा मिनी टिकटक पार्क भन्ने चाहिँ एउटा पार्क स्थापना गर्दैछौँ।
हजुर, हो, पछाडि देखिराखिएको छ।
तपाईँले देखिराख्नुभएको छ यो मिनी टिकटक पार्क, हजुर पछाडि तपाईँले देखिराख्नु भएको छ। यो एउटा चाहिँ हाम्रो प्रगति भयो। दोस्रोमा चाहिँ अब यहाँ यता अगाडिपट्टि एउटा चाहिँ यो खोलाले चाहिँ यो धार कटान गर्दै गरेकोमा यहाँ पनि हाम्रो श्रमबाटै नै चाहिँ हाम्रै साथीहरूले, केही साथीहरूले चाहिँ श्रमबाटै यहाँ जाली लाउने काम भयो। अर्को एउटा चाहिँ प्लस बाटो पनि भत्किरहेको छ, बाटोमा पनि चाहिँ कहीँ कहीँ यहाँ चाहिँ ट्र्याक्टर आउनै नसक्ने थियो, त्यो नसक्ने ठाउँहरूमा चाहिँ हाम्रै श्रमबाट त्यहाँ पनि बाटोहरू पनि चाहिँ बनाइयो।
हजुर, असुविधा त रहेछ नि त फेरि,
असुविधा त एकदमै छ, असुविधा छ, खर्च त बनाइहाल्छ नि, खर्च बनाउँछ।
त्यसले त खर्च बढाउँछ नि त फेरि। हजुर।
अनि आजको प्रगतिको कुरा गर्दाखेरि चाहिँ आज हामीले यहाँ प्लम लगाइएको छ। प्लस आजको थप हाम्रो प्रगति चाहिँ के गर्यो भने विशेष गरी चाहिँ हाम्रो यो श्रम संस्कृति पार्कभित्रको एउटा मिनी टिकटक पार्क बन्दै गर्दाखेरि यहाँबाट अति आवश्यक सबैले चाहिँ अब आवश्यकका कुरा खोजे, आवश्यकका कुरा चाहिँ के भन्दाखेरि हामीलाई चाहिँ एउटा वाइफाई भइदियो हुन्थ्यो नि भन्ने खालका कुरा आए।
ए हजुर।
अनि वाइफाईको कुरा उठ्दै गर्दाखेरि तुरुन्तै हामीले अहिलेको अहिले तत्कालीन फोन गरिवरी वाइफाई राख्ने व्यवस्था गरौँ। हामीले यो माथि देखिँदै गरेको देखाउन सक्नुहुन्छ, यो वाइफाई हो, यहाँभित्र चाहिँ हाम्रो वाइफाई छ, फ्री वाइफाई छ।
ए त्यो चाहिँ
यहाँनिर टिकटक पार्कमा आएर चाहिँ चलाउन सक्नुहुन्छ। बाटोघाटो यसो हिँड्दाखेरि थकाइ मार्दाखेरि यहाँनिर फ्री गरेका छौँ। यो आजदेखि हामीले सञ्चालनमा यो टिकटक पार्कमा चाहिँ एउटा फ्री वाइफाईको पनि व्यवस्था,
ए भनेपछि पार्क बन्दैछ, तर तपाईँहरूले यहाँनिर इन्टरनेटको सुविधा दिइसक्नु भएको छ, यो खुसीको कुरा भयो।
हजुर इन्टरनेटको पनि सुविधा आजदेखि चाहिँ, हजुर हजुर हजुर।
तर यो इन्टरनेट त राख्नुभयो, अब के काम त? फेसबुक पनि चल्दैन अरे, सामाजिक सञ्जाल सबै बन्द गरे सरकारले।
सामाजिक सञ्जालहरू बन्द अरे भन्ने कति प्रायःको अलिअलि चलिराखेको छ, हुन कुनै दिनदेखि बन्द चाहिँ होला, तर टिकटकहरू बन्द भएको रहेन रहेछ र त्यही टिकटकहरू चलाउने,
हजुर, टिकटक पार्कमा विशेष गरी है।
त्यही टिकटक नै चलाउने कामहरू हुन्छ।
ठिक छ। अहिलेसम्म तपाईँले यहाँ आउँदै गर्दा अब धेरैजनाले हेरिराख्नु भएको छ, तपाईँहरू कामलाई मूल्याङ्कन पनि गर्नुभएको छ, तर खर्च कति भयो होला, कसरी भयो होला, पारदर्शिता हुन्छ कि हुँदैन होला भन्ने खालको प्रश्नहरू पनि होला नि त।
हजुर एकदम राम्रो प्रश्न गर्नुभयो।
हजुर
मैले अघि पनि हाम्रो चाहिँ टिकटक मार्फत पनि चाहिँ हाम्रो पेम्बा भाइ, कुमार भाइ र अमृत भाइ को टिकटकबाट पनि चाहिँ मैले आज यो तेस्रो सातासम्मको आर्थिक प्रतिवेदन चाहिँ सम्प्रेषण गरिसकेको छु।
हजुर। ए
प्लस तपाईँ थप आइदिनु भयो, अझ मलाई खुसी लाग्यो।
हजुर।
तपाईँ मार्फत पनि मैले आज यो मेरो चाहिँ तेस्रो सातासम्मको आर्थिक प्रतिवेदन चाहिँ म पेस गर्न चाहन्छु।
ए बोकेरै राख्नु भएको छ?
हजुर मैले चाहिँ प्रत्येकको टिप्पणी गरेर बोकेर राखेको छु।
ए हजुर।
तपाईँलाई म सरसर्ती वाचन गरेर पनि सुनाउने जमर्को गर्दैछु, यो नोट गरिदिनु होला तपाईँले पनि है।
हुन्छ हुन्छ।
यो चाहिँ आर्थिक प्रतिवेदनको कुरामा आय व्ययदेखि लिएर चाहिँ आएको गएकोदेखि लिएर खर्च भएको सम्पूर्ण कुराहरू चाहिँ तपाईँलाई मैले पेस गर्दैछु। जस्तै हामीलाई दाताहरूबाट, बाहिरबाट आउने दाताहरूबाट भेस्ट उपलब्ध गराउने दाताहरूको सरसर्ती नाम वाचन गर्दैछु है।
हजुर
सिके शेर्पा भन्ने चाहिँ भाइ हुनुहुँदो रहेछ, अब कुमार भाइहरूसँगै रिलेसन होला, हाम्रो अमृत भाइहरूसँग रिलेसन होला, मैले रिलेसनको कुरामा चाहिँ त्यति मात्रै जोडेँ र सरसर्ती नाम वाचन गरेँ। सिके शेर्पाबाट चाहिँ रु 20,000को टी सर्ट आएको छ।
हजुर।
आमोस लिम्बूबाट 15,000को भेस्ट आएको छ, टी सर्ट आएको छ। जेडी भाइ भन्नेबाट चाहिँ 16,000को आएको छ। अनि जिगु विशाल भन्नेबाट चाहिँ 19,000को चाहिँ हामी यसलाई टी सर्ट बरामद अथवा हामीलाई प्राप्त भएको छ।
प्राप्त भयो, हो हो।
जम्मा कुल रकम चाहिँ कति आयो भनेदेखि 70,000 बराबरको चाहिँ हामीलाई टी सर्ट उपलब्ध भएको रहेछ है।
ए हजुर।
अनि दोस्रोमा जस्तै नगदेहरू चाहिँ कसैले म नगद पनि दिन्छु भन्नेहरू थियो, नगद दिनेहरूको पनि चाहिँ म सरस्वती नाम वाचन गर्दैछु।
हजुर।
मनकुमार साम्बाबाट चाहिँ रु 20,000, विशाल हाङसुरुम्बाबाट 5,000, डम्बर मिश्रबाट रु 25,000,
विमला हाङसुङ भाउ, विमला हाङसुङ
त्यही त विमला हाङसुरुम्बाबाट रु 5,000, डम्बर मिश्रबाट रु 25,000, सिके शेर्पाबाट फेरि थप चाहिँ 10,000 रुपियाँ हामीलाई नगद त्यो खादा स्वरूप उहाँले फेरि चाहिँ उपलब्ध गराउनु भएको छ।
ए नगद पनि दिनुभयो? ए हजुर।
यसको टोटली खर्च चाहिँ जम्मा उठेको रकम चाहिँ 60,000 उठेको रहेछ।
हजुर।
यो 60,000 यतापट्टि मैले अघि भनिहालेँ, तपाईँलाई यतापट्टिको प्रतिवेदन सुनाइहालेँ, यहाँ 70,000, यो 60,000 है।
हजुर।
अनि त्यस्तै हामीलाई चाहिँ ढुवानी खर्च अथवा गाडी यहाँनिर चाहिँ ढुङ्गा ल्याउने लाने के के गर्ने हाम्रो चाहिँ मदन मगर भन्ने एकजना भाइ हुनुहुन्छ, उहाँको सहायतामा उहाँकै आफ्नो गाडीमा चाहिँ हामीले गिटी बालुवा ओसार पसार गरेको अथवा लिएको गिटी जम्मा एक गाडी गिटी एक गाडी आएको 6,000, बालुवा दुई गाडी आएको 9,000 गर्दै ढुङ्गा गरेर ढुङ्गा जम्मा 5 टुक्रा गरी जम्मा मुष्ट रकम भनेको चाहिँ 45,900 रुपियाँ जम्मा भएको थियो।
मुष्ट भन्नु न, मुष्ट
हजुर।
45,900मा चाहिँ दाइ मैले अब त्यति सहयोग चाहिँ गरेको थिएँ, तर त्यसैभित्र त्यो 45,900 भित्रैबाट चाहिँ तपाईँहरूले चाहिँ 5,000 रुपियाँ चाहिँ मैले उहाँलाई चाहिँ यो टिकटक पार्कलाई अथवा हर्क साम्पाङ रेभोल्युसनलाई चाहिँ सहयोग मेरो चाहिँ त्यही 45,900बाटै नै है दाइ भनेर चाहिँ मलाई भन्नुभएको थियो र उहाँलाई चाहिँ 5,000 त्यहीँभित्रबाट उहाँले सहयोग गर्नुभएको थियो।
ए।
त्यो सहयोग गरे पछाडिको रकम रहेको 40,900 रुपियाँ यो चाहिँ हाम्रो ढुवानी खर्चमा लागत भएको खर्चहरू।
ओहो हो।
अनि त्यस्तै हामीले हार्डवेयरबाट पनि केही सामानहरू उपलब्ध गरेका छौँ।
हजुर।
चुलाचुली हार्डवेयर, हामीले चुलाचुली हार्डवेयरबाट चाहिँ हामीले जम्मा प्राप्त हामीले चाहिँ जस्तै तगाडी, बेल्चा, कर्नी यी सब इत्यादि त्यहाँका लाग्ने केही सामानहरू त्यहाँबाट पनि र केही सामान दमकबाट पनि ओसारेका छौँ।
ओहो।
हामीले चुलाचुली हार्डवेयरबाट जम्मा 46,167 रुपियाँको चाहिँ हामीले त्यहाँबाट चाहिँ चुलाचुली हार्डवेयरबाट चाहिँ सामान किनेको छौँ है।
हजुर।
अनि त्यस्तै दमकबाट पनि हामीले केही चाहिँ सामग्रीहरू किनेका छौँ। जस्तै यहाँनिर चाहिँ हामीलाई उपलब्ध हुने चाहिने औजारहरू चाहिँ जस्तै हातमा लाउने पन्जाहरू किनेका थियौँ, पन्जा भयो, यस्तै लामो छोटो दुई खालको पछि गएर नालीहरू पनि सोर्नुपर्छ भनेर लामो पन्जा छोटो पन्जा यी दुई खालका पन्जाहरू किनेका छौँ।
ओहो।
अनि दाउहरू अहिले यहाँनिरबाट उठाएर लानुभयो त्यो दाउहरू भयो, अनि हँसियाहरू गरेर चाहिँ आराहरू यी सबै गरेर चाहिँ नि औजारहरू कुल हामीले 16,310 रुपियाँको चाहिँ दमकबाट हामीले चाहिँ औजार ल्याएका थियौँ।
औजारहरू। हजुर।
अनि त्यस्तै खाद्यान्न त अनिवार्य भयो, खाद्यान्नमा पनि हामीले चाहिँ जस्तै चिउरा भुजा यी इत्यादि खाद्यान्नका सामग्रीहरू किनमेल गर्दै गर्दाखेरि तेस्रो सातासम्मको हाम्रो खाद्यान्नको 10,250 रुपियाँ चाहिँ हामीले खाद्यान्नमा चाहिँ खर्च गरेका छौँ।
अब पर्यो।
अनि त्यस्तै हाम्रो एकजना सहयोगी श्रमदाता, उहाँ चाहिँ निस्वार्थ भावनाले चाहिँ उहाँ एकजना हाम्रो श्रमदाता हुनुहुन्छ, चन्द्र दुमी राई भन्ने दाइ हुनुहुन्छ।
हजुर।
उहाँले पनि चाहिँ हामीलाई 10 केजी कुखुराको मासु उहाँले यो चाहिँ श्रमिकहरूलाई चाहिँ यसो भनौँ न खाजा खर्च है अथवा खाजाको लागि चाहिँ चाहिने एउटा भनौँ न मासु 10 केजी उपलब्ध गराउनु भएको छ, उहाँको सहयोग थियो।
ए हजुर। हजुर। हजुर।
अनि त्यसै गरेर
प्रहलाद राईहरू त अमृतको टोलीहरू
यहाँनिर चाहिँ जस्तै अब अमृत राईबाट छुट्टै उठेको थियो, उहाँबाट उठेको मैले यिनै एक मुष्टमा लेखेको छु अमृत भाइबाट उठेका रकमहरू।
हजुर।
त्यो उनीहरूको चाहिँ कस्तो छ भने अमृतबाट चाहिँ नि उठेका केही रकमहरू
उनीहरूको नाम आएको छ, नाम भन्नु
हजुर।
जस्तै प्रहलाद राईबाट चाहिँ रु 51,000 आएको थियो।
हजुर।
मालिक भन्ने अब उहाँहरूले चिन्नुहुन्छ होला, मालिक भन्नेबाट चाहिँ रु 10,000 नगद आउनु भएको छ।
ओहो।
डिबी राईबाट 5500, किराँती युवा भन्नेबाट 5,000 गरी अमृत राई मार्फत रु जम्मा कुल 71,500 रुपियाँ उहाँबाट चाहिँ उपलब्ध भएको छ, सहयोग प्राप्त भएको छ।
सहयोग प्राप्त भयो। ओहो।
त्यसै गरी उहाँहरूको एकमुष्टमा मैले के गरिदिएको छु भने जस्तै आय खर्च अमृत राईबाट रु 71,500 र कुमार साम्पाङबाट चाहिँ रु 60,000 जम्मा उपलब्ध भएको, टोटली उपलब्ध भएको रकम 1,31,500 रुपियाँ उपलब्ध भएछ हामीलाई आर्थिक सहयोग।
500। हजुर।
यसमध्येमा हामीलाई अब व्यय भनौँ न खर्च रकम टोटली अब यहाँनिर चाहिँ अब सरासर वाचन गर्दा समय लाग्ला होइन, अघि पनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ मैले भनिसकेको छु।
हजुर हजुर।
त्यस्तै यहाँ टोटली हामीले चाहिँ खर्च गरेको जम्मा 1,36,177 रुपियाँ हाम्रो खर्च भएछ है, खर्च भएछ। त्यसमध्येमा खर्च चाहिँ जो आय व्ययको गरी खर्च गरिएकोमा हामीलाई चाहिँ घाटा छौँ कि नाफा छौँ त भन्ने कुरामा जाँदै गर्दाखेरि चाहिँ अहिलेसम्म आजको प्रतिवेदन पेस नगरिकन आजभन्दा चाहिँ तेस्रो सातासम्मको चाहिँ प्रतिवेदनमा चाहिँ मैले सरासर हेर्दै गर्दाखेरि 14,677 रुपियाँ चाहिँ हामी घाटामा रहेछौँ।
घाटामा छ।
हजुर, तर त्यस बिचमा अझै पनि केही छन् चाहिँ, तर त्यो चाहिँ अब आउने सातामा म पेस गर्ने विचार गर्दैछु।
हजुर।
आउने सातामा हामी पेस गर्छौँ होला। अहिलेसम्मको चाहिँ यो तेस्रो सातासम्मको चाहिँ 14,677 रुपियाँ हामी घाटामा छौँ, यही भन्न चाहन्छु।
यो हिसाब पारदर्शी छ, जसले पनि यदि हेर्न चाहन्छ भने।
यो चाहिँ हजुर, यो चाहिँ जसले पनि तपाईँहरूले मैले चाहिँ भनिहालेको छु, एक रुपियाँ त होइन एक पैसा पनि तपाईँहरूलाई चाहिँ शङ्का लागेमा मसँग सम्पर्क गर्नु होला। यहाँ त एक पैसा त हरायो त भनेर चाहिँ मलाई खोज्नु होला, मसँग सम्पर्क गर्नु होला, म उहाँहरूलाई चाहिँ त्यो एक पैसा कहाँ गयो त भन्ने खालका चाहिँ प्रतिक्रिया उहाँहरूलाई म दिनु सक्छु।
तर अब यस्तो पनि भयो नि, जस्तो धरानमा योभन्दा अगाडि पनि यस्तै हिसाब पारदर्शी हुँदाहुँदै पनि त्यहाँका हाम्रो दत्त लिम्बूले चाहिँ खोलाको लागि आएको पैसा खोलैमा गयो भनेर टारे भन्ने खालको एउटा कन्ट्रोभर्सी पनि भयो।
हजुर,
भोलि यहाँहरू पनि तपाईँलाई त्यस्तै खालको लान्छना लाग्ला, लागि पनि राखेको छ होइन? यो श्रमदान कतिन्जेल चल्छ र अरूले दिएको पैसाले पनि भन्छ नि त।
अब त्यो त जे होस् उहाँहरूले अब धरानमा के गर्नुभयो कसो गर्नुभयो त्यो धरानकै कुरा भयो होइन।
हजुर।
तर हामी चाहिँ यहाँनिर सकेसम्म एकदमै पारदर्शिता, मैले अघि पनि भने एक रुपियाँ होइन एक पैसा पनि तलमाथि भयो भनेदेखि हामीले यो भेस्ट लगाएको इज्जतै हुँदैन।
हजुर।
14,677 रुपियाँ चाहिँ अहिले घाटा छ। यो चाहिँ तेस्रो सातासम्मको मात्रै,
14,677 घाटा अदृश्य अझै पनि
आजको जो आजको छैन।
आजको छैन, आजको छैन।
होइन, 14,077 रुपियाँ घाटा देखेको छ। घाटा देखेकोमा अझै पनि घाटा के अदृश्य त्यो चाहिँ मैले दाइलाई भनेको छुइनँ भने जस्तो हामीले भेष छाप्दाखेरि भेष छाप्दा कसैले 30वटा छापिदिनु है भनेको, 15वटा छापिदिनु भनेको त 60वटा छाप्दैछ।
हो
त्यो बिचको पैसा त तपाईँ हामीले त तिर्ने त होइन, त्यो अदृश्य अझै त्यसमा अर्को पालि हिसाब ल्याउनु बाँकी नै छ।
हो, त्यो त होइन, त्यही त,
भेष हामीले छाप्दा 15वटा छापेको ठाउँमा 60वटा छाप्दैछ। अब पठाइदियो
भनेको भन्दा बढी क्वान्टिटीमा छापिदियो।
त्यसरी हालिदिएको छ।
छापिदियो, फेरि त्यो भेष हामीलाई आवश्यकता पनि थियो होइन, चाहियो त। अहिले केही हामीले ऋण सापट गरेर चाहिँ त्यहाँनिर लगाएको छौँ, त्यो केही समय पछाडि सार्छौँ। विशेष गरी त आजको खाजा खर्च चाहिँ दिने कृष्ण आङदेमे दाईलाई चाहिँ म धन्यवाद भन्नु चाहन्छु। र देव आङदेमे दाईले पनि होइन खाजा खर्च म उहाँको बर्थडेमा उहाँले पनि मेरो तर्फदेखि भन्नुभएको छ, अर्को शनिबारको लागि उहाँको चाहिँ भाका राखेको छौँ। र सिके शेर्पाको जन्मदिनको उपलक्ष्यमा उहाँले पनि गरेको छ। जति पनि सहयोगी मानकारीहरूको चाहिँ यो भिडियो पारदर्शी हिसाबले हामी ल्याउनेछौँ। कसैको 5 रुपियाँ दायाँमा मिस्टेक भएमा आज के के भयो काम भन्दाखेरि बुकामा घर बनाउँदैछ हाम्रो आधी टोलीले अहिले सबै अहिले यहाँ तपाईँ अब आउनु
हो, त्यो प्रसङ्ग मैले जोड्नु खोज्दै थिएँ। तपाईँहरूले श्रमदानबाटै टिकटक पार्क त बनाइरहनु नै भएको छ, अर्कोतर्फ पनि घर पनि बनाइराख्नु भएको छ, त्यो दुई ठाउँ श्रमदान हुँदैछ।
यहाँ थोरै हाम्रो त्यो अन्तर्वार्ता छ, हामी मिलिहाल्यौँ ल
अब के म तपाईँलाई जानकारी गराएँ भने यहाँ अहिले तपाईँ 4 बजी आउनुभएको छ, 4 बजी टोली हामी उता छ। अब अघि आएको भए त सम्पूर्ण टोली थियो, हामी 8 बजीदेखि यहाँ खाना खाएको 1 बजेर 15 मिनटमा मात्रै खाना हामीले बाँडेको होइन, खाना बाँडेको काम गरेपछि यो चाहिँ हामीले चाहिँ र जति पनि सहयोगी मनदाताहरूको चाहिँ भिडियो हामीले केही समय पछाडि पारदर्शी हिसाबले टिकटकमा, युट्युबमा, फेसबुकमा हाल्नेछौँ भनेर जानकारी गराउन चाहन्छौँ। अहिले विभिन्न कारणले गर्दाखेरि
फेसबुक त बन्द भइसक्यो त, फेसबुक बन्द भइसक्यो त।
फेसबुक त सर्वसाधारणको बन्द भएको त होइन, फेसबुक त सर्वसाधारणको बन्द भएको, गृह मन्त्रालयको सचिवालयको, प्रधानमन्त्री सचिवालयको त बन्द भएको छैन होला भन्दै म धेरै कुरा गर्न चाहन्न।
यसो भए केही मान्छे
यो ऐना पोखरी आउने बाटो चाहिँ टिप्परहरू आइ नपुगेको हुनाले तलै गिटी होइन गिटी बालुवा थुपार्ने कारणले धेरै खर्च छोडेको छ।
बाइक आउनु त गाह्रो रहेछ अहिले पनि।
चुलाचुली पालिका सरकारलाई प्लिज अनुरोध गर्न चाहन्छु, ऐना पोखरीसम्म चाहिँ गाडी चाहिँ राम्ररी आउने बाटो बनाइदिनु होला भनेर चाहिँ योभन्दा अगाडि पहिले पनि हामीले डोजर लिएर बनाएको सुरु गराएको र
बनाएको हो।
ठिक छ,
त्यो पनि
भन्दै दाइ
यता मञ्चतिर म आएँ।
रातितिर, राति।
जस्तो अब यो जुन अहिले खर्च विवरण तपाईँले देखाउँदै गर्दाखेरि अब तपाईँलाई प्रश्न पनि आउँदै गर्दा आलोचना गर्नेले पनि गर्लान्, तर हिसाब भनेको क्लियर खाता, ओपन खाता छ होइन?
हजुर हजुर हजुर, छ छ छ छ छ
यसको लागि चाहिँ अब यो त अहिले तपाईँले टिप्नु मात्रै भएको होला, अर्को खाता पनि होला होइन?
हजुर। होइन, मसँग जस्तै अब चुलाचुली हार्डवेयरमा त मैले अघि नै तपाईँलाई भने नि, चुलाचुली हार्डवेयरहरू हामीले यहीँबाट लिएको, यहाँनिर त मसँग लिस्टै छ नि त सर, लिस्टै छ नि त।
के के छ? हजुर, हो हो हो,
जम्मा हामीले चाहिँ त्यहाँबाट उपलब्ध भएको चाहिँ 46,167 रुपियाँको चाहिँ चुलाचुली हार्डवेयरबाट हामीले सामग्री किनेको।
एक पैसा तलमाथि छैन भनेपछि।
अब यस्तो यहाँनिर चाहिँ हामीसँग बक्कै त यो कागजै हुँदाखेरि चाहिँ उहाँहरूले, मैले भने नि त तपाईँले आएर खोज्नु सक्नुहुन्छ त, यो त मैले यहाँनिर लेखेर राखेको छु। अझ मेरो झोलामा चाहिँ तपाईँहरूलाई म एकदमै खुलेआम देखाउनु पनि सक्छु, यो मैले लुकाएर राख्ने कुरो पनि होइन है।
हजुर, झोला माइक बोकेर तपाईँ प्रतिनिधि हुनुहुन्छ श्रमदाताको,
प्रतिनिधि नै भन्दा पनि अब जे होस्
अहिले म कमान्डर
कमान्डर हुनुहुन्छ भनौँ न।
अहिले अब सामान्य यसो
दत्त धरानमा दत्त दाई हुनुहुन्छ, जिम्मेवारी निभाउने चुलाचुलीमा उहाँ हुनुहुन्छ।
ए हामीसँग कहाँ कहाँबाट के के ल्यायो भन्ने खालको कुराहरूमा चाहिँ हामीसँग जस्तै दमकबाट लिएको कुराहरू, हामीसँग यहीँबाट किनेको बकैदा बिल नै छ हामीसँग चाहिँ।
ए
मैले यही बिलको चाहिँ उतारेर यो डायरीमा बोकेको छु। भोलि गएर चाहिँ बिल कतैबाट पानीले भित्ला के होला भनेर चाहिँ डायरीमा उतारेको छु। यसलाई चाहिँ एकदमै अति सुरक्षित गरेर राखेको छु।
भनेपछि चुलाचुलीको लागि धरानको दत्त कुमार लिम्बू जस्तै तपाईँ चाहिँ मन कुमार के भन्ने हजुरलाई राई हुनुहुन्छ।
राई
अब तपाईँ हुनुहुन्छ मन कुमार साम्पाङ राई नै हुनुहुन्छ भनेपछि भेस्ट अथवा मेरोहरूको साम्पाङ यो अभियानको गरिमा सधैँभरि तपाईँहरू टिकाइराख्नुहुन्छ।
हजुर हजुर। हामी सकभर चाहिँ यो सदाभरि निरन्तर नै हामी टिकाउने प्रयास नै छौँ, हामी प्रयासमा छौँ। हामी अहिले पाइला भर्खर खुड्किला चाहिँ चाल्दैछौँ, तर आज पनि हामी बृहत नै गरेर चाहिँ लैजाने हाम्रो चाहिँ एउटा अभियान छ है, गर्ने अब प्रयास चाहिँ छ, जारी नै छ।
हो हो।
अब सकेसम्म राम्रै गर्छौँ भन्ने चाहिँ।
अब धेरै राम्रो गर्नु भएको छैन अहिले सुरुवाती समयहरूमा, पर पीडितको घर बनाइराख्नु भएको छ, मजाले बनाइराख्नु भएको छ, खटिराख्नु भएको छ।
हजुर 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 हजुर। अब अहिले यहाँ अहिले मलाई फोन आइरहेको छ, अहिले पनि सुन्नुभयो फोन आइरहेको छ कि चपेटीबाट चाहिँ फोन आएको छ।
हजुर हजुर।
हामी चपेटी चुलाचुली 5मा पनि चाहिँ श्रमदानमै हामी जान्छौँ।
फेरि श्रमदानमै जानुहुन्छ?
यहाँनिरको आज चाहिँ किनभने आज यति नै काम थियो, यहाँभन्दा उता हामीसँग चाहिँ यो काठ थिएन, जुन प्लम्बिङको काठ नभएको कारणले गर्दा नभए केही व्यक्तिलाई यहाँ छाडेर हामी केही व्यक्ति चाहिँ उहाँ जान्थ्यौँ।
हजुर।
तर आज चाहिँ यहाँनिर प्लम्बिङ सकिएपछि यहाँको काम सकियो, यहाँको काम सकिएपछि चाहिँ अब फेरि चुलाचुली 5मा अघि गइसके, अघि टिमहरू गइसके।
श्रमदाताहरू सबै उतातिर लाग्नुभयो।
अब यहाँ तपाईँ आउनुभएछ, त्यसैले गर्दा तपाईँलाई पनि चाहिँ अब केही चाहिँ यहाँको लेखाजोखाको विषयमा चाहिँ तपाईँलाई पनि चाहिँ सम्प्रेषण गर्ने एउटा चाहिँ उद्देश्य थियो। ठिकै आइ पनि पुग्नुभयो, राम्रो पनि भयो एकदम।
ठिक हुन्छ, समय दिनुभयो हजुरलाई धेरै धन्यवाद है।
तपाईँलाई पनि धेरै धन्यवाद। तपाईँ चाहिँ तर अलिकति समयमै आइदिने गरिदिनु, किनकि आज यो खाली दृश्य देख्दाखेरि चाहिँ भोलि चाहिँ श्रमिकहरूले खोज्लान् कि तपाईँको युट्युब च्यानलबाट, अनि त्यो पछाडि त अनि खाली छ त खोइ मान्छेहरू त तपाईँ सुटुकै गएर चाहिँ इन्टरभ्यू दिएर आउनुभयो कि के हो भन्ने सोच्लान्। तर त्यो होइन, हामीसँग चाहिँ 1 बजी 1:30 बजी यहाँनिर चाहिँ खाजा नास्ता खाएर अहिले 2 बजीभित्रमा हाम्रो श्रमिकहरू चाहिँ।